ल है त साथीहरू, फक भएछ त, गाडी त भित्तामा जोडेछ त, ल खतम भएछ त। कहिले भाइ यो कहिले भर्खरै? ला कसरी नि भाइ?
पहिला अर्को बससँग जुधेको।
उयो बससँग जुधे?
जुधे होइन, यहीँ थियो, यहीँ थियो होइन जुधेको।
ओ अँ अँ
अनि त्यो अर्को तातिरहेको
अँ कुन चाहिँ बससँग जुधे नि?
थियो आमा हेर्नु त्योसँग जुध्यो,
आमा हेल्मो? ल अँ आमा हेल्मो चाहिँ खै नि? आमा हेल्मो खै नि? भाग्यो आमा हेल्मो?
भाग्यो होइन, ट्राफिकहरू आयो।
अँ
अनि त्यो गाडी न्युट्रलमा रहेछ, यो हो होइन न्युट्रलमा रहेछ।
कुन गाडी? ल न्युट्रलमा आएको?
त्यो अर्को गाडीसँग जुधेपछि गाडी न्युट्रलमा राखेको, अर्को गाडीले गर्दाखेरि यहाँ अडेर बसेको थियो रोडमा।
अँ अँ अँ
अनि अर्को गाडी ब्याक गर्ने बेला यो चिप्लेर अगाडि आइदियो क्या।
ल मास, ल मास ल है। यो भाइ नै डराइसकेको छ। ल त्यो तर त्यो डोरीले तान्ला जस्तो लाग्दैन मलाई। ओ ओ ल ल ल ल ल घरहरू सब तान्यो। ल चोरी डोरी नै चुड्यो। ल हिमाल चाहिँ नेक्स्ट लेभलै देखाएको छ ल है। ओइ ल खतरा मौसम खुलेर रहेछ आज है। ल यहाँबाट यस्तोरी होइन, यता नि देख्छ कि तपाईँहरूलाई यहाँ नि देखाइदिउँ, त्यो दामी छ है ठाउँ चाहिँ यो। ल ल हिउँदो वर्षा।
बहिनी नेट स्क्यान हान्नु।
ल यता साथीहरू, नानाले चाहिँ हामीलाई टन्नै राखिदिनु भएको थियो। मासु चाहिँ कम मात्र लिएँ है, अन्डा नि एउटा मात्र खाएँ, नखाने भनेको यता नि बियर दिनु भएर हाम्रो नानाले। यो माया हो यो चाहिँ है, त्यही हो, क्लाइन्टलाई खुसी बनाउने हाम्रो ठुलो हो, अनि उहाँहरूले नि राम्रो ट्रिट गर्नुहुन्छ, त्यही हो। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। त्यही हो, हाम्रो चाहिँ आज बाटोबाट इन्ट्री भइसकेको छ है, भ्लग इन्ट्रो भइसकेको छ। अब म चाहिँ कुलेश्वरतिर जाँदैछु, किन भन्दाखेरि मेरो बेगो फोटो पुरै आएकै छैन कि, कम्प्लिटली भएकै छैन। अब त्यो एउटा भाइलाई भनेको, त्यो भाइले फोन नै उठाएन कि, मैले जसलाई भनेको थिएँ त्यो भाइले फोन नै उठाएन, अलि रेस्पोन्सै राम्रो गरेन कि। आधा फोटो पठाएर नि कहिले हुन्छ त यार, के हो के हो धन्न त्यो अर्को चाहिँ राम्रो रहेछ है, राम्रोसितै कुरा गर्यो। टक्क लाएर जाँदैछु, म चाहिँ एक्लै जाँदैछु है आज चाहिँ। त्यही हो, यस्तो मान्छेहरू भएर चाहिँ झ्याउ हुने कि, अलि आफूले बिचमा बसेर काम गरेपछि होइन पुरा रेस्पोन्स त गर्नु पर्यो। खोइ के खालको के खालको त्यो भाइ पनि हेपिरहेको छ मलाई माया, मेरो बानी सानी थाहा छैन। कुन दिन लाग्यो भने म माया इभेन्टतिर एउटा न एउटा इभेन्टमा त भेटिहाल्ला नि, माया त्यतिखेर चेटाइन्छु के म, झन् माया गऱ्यो नहुने के। म आफै लिनलाई नै दुईचोटि पुगिसकेँ होइन, पैसा अगाडि दिएर मेन चाहिँ मेरो गल्ती भयो कि। त्यही हो साथीहरू है। अब फेरि मेन फोटोहरू नै छैन कि, चाहिने चाहिने फोटोहरू नै छैन। त्यही भएर अहिले चाहिँ हिजो राति नै अब उसले भनेको ठाउँबाट त्यो ब्रोले चाहिँ कलर ल्यायो है, लगनघाटकोबाट हो कि केबाट भन्थ्यो। अब त्यही हो, अफिसमा जाँदैछु। आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस।
ल अहिले साथीहरू हामी चाहिँ अहिले माइती घर आइसक्यो है। जे कुरा नि केटीको मात्र हुने है, केटाको चाहिँ केही नहुने। ससुराली घर एउटा भइदिए नि हुन्थ्यो, ससुराली घर चाहिँ छैन, हाम्रो मामाहरूकै हुनुहुन्छ है। माइती घरमा मामाहरू भेटघाट, मामा भान्जा। ल त्यो दिमाग खराब है। अब त्यो ब्रोलाई नि फोन गरेको, फोन उठाएन, सायद एकछिनमा गर्छ होला, 1 बजीतिर भेट्ने कुरा थियो है। त्यो मान्छेले काम गरेपछि चाहिँ अलि रेस्पोन्सिबिलिटी भन्ने चिज हुनुपर्छ, रेस्पोन्स गर्न पर्यो होइन, दिमाग खराब गर्नु हुँदैन। त्यही त हो नि। अब मैले गरेको काम मेरो बिहेभन्दा लगभग लगभग 15 दिनपछिको काम होला, सायद 15-20 दिनपछिको काम होला। मैले 3-4 दिनमा फोटो दिएर भिडियो आज दिन जाँदैछु है। हिजो फेरि त्यो भिडियोको पनि अगाडिको हाइलाइट दिएर अस्ति नै फेरि फोटो त्यो धुलोन दिएको सानो सानो 4x6 को फोटोहरू होइन। अनि अस्ति भर्खरै त्यो ठुलो फोटो A3 साइजको फ्रेम राखेर सबै काम सकिसक्यो कि। अब मुला र फोटो एउटा दिनलाई नै यस्तो छ कि बरु त्यो अर्को चाहिँले कस्तो राम्रो रेस्पोन्स गर्यो कि उसले त्यो अर्को स्टुडियोलाई भनेर रहेछ है, उसले बरु राम्रो रेस्पोन्स गर्यो। अब यस्तो यस्तो हो, उसले बिचरामा एडिट पनि गरिदिएर दिएको रहेछ कि, मैले चाहिँ र फोटो मात्र दियो भनेर भनेको थिएँ। त्यही हो। अब त्यो उसले भन्छ उसलाई दिइसक्यो, उसले भन्छ उसलाई दिइसक्यो। धन्न त्यो स्टुडियोको त्यो राम्रो भएर चाहिँ आज ठ्याक्क हिजो राति नै मेसेज ल्याएर call me bro, hi bro call me भनेर ल्याएर रहेछ। हिजो अलि बियर खाएर चाँडै सुत्यो है। अनि आज बिहान कल गरेँ, अँ लिन आऊ ब्रो यार तनाव भयो भनेर भन्दै थियो कि। त्यही हो, हाम्रो अब यो काम गर्नेमा फाइल राख्ने ठाउँ पनि हुँदैन कि, काम चल्दाइदियो भने आनन्द भयो नि त होइन। त्यही भएर लिन आएको दिमाग खराब भइसक्यो है। अब आफ्नो नि यसो मैले त्यो भाइलाई सिधै भनेको ल फोटो चाहिँदैन राख भनेर होइन, जहाँ भेट्यो त्यहीँ माया र सामान उठाइदिन्छु कि म। मेरो रिस थाहा नै छैन, झन् माया गऱ्यो सँगै काम गर्छ भने बसेर त्यो भाइसँग सँगै काम गरायो भए त माया मलाई उल्टै थर्काउने रहेछ मान्छेहरूले, माया यस्ता थर्ड क्लासको मान्छेहरू नै हुने रहेछ है। त्यही हो, दिमाग खराब छ साथीहरू। अब सिधै कुलेश्वरमा गएर भेटौँला है। ल है त साथीहरू, कालीमाटीमा पुग्यो। म यहाँ आएर फेरि बिजोग भयो, 1 बजी भेट्ने भनेर भनेको, फेरि त्यो ब्रोले अर्को भाइलाई भनेको रहेछ, अर्को भाइ फेरि भक्तपुर गयो अरे, दिमाग खराब भयो। त्यही हो, अब भन्न त भनेको छु, एकछिनमा फेरि कल ब्याक गर्छु भनेको छु, उता कल गरेर है। दिमाग खराब भनेमा कस्तो थर्ड क्लासको मान्छेसँग काम गर्न पुगेछु यार मासला। यही फाइल लिन म 3 चोटि आइसकेँ, हामीले भए फाइल पुऱ्याउन जान्थ्यो होइन, मलाई नै झुल्लाएर राखेको। मैले त्यो मान्छेसँग काम गरायो भए के हालत हुन्थ्यो होला कि। फर्स्टमा यस्तो व्यवहार देखाएको नि त्यसले ठिक भयो कि मेरो इभेन्टको, अरूको भए त मार्दैन त। आसला यस्तो रिस उठिरहेछ यार। बरु उसले पठाएको त्यो मान्छेहरू चाहिँ ठिक रहेछ कि होइन, जुन कन्ट्याक्ट गरेको थियो ऊ चाहिँ पङ्गु निस्क्यो यार। यस्तो थर्ड क्लासको मान्छे मैले अहिलेसम्म लाइफमा देखेकै छैन कि। ल अहिले साथीहरू म चाहिँ अहिले निस्केको है। अब त्यो ब्रो खोइ आउँदैछु भने कि खोइ के भने, अर्को चाहिँ अहिले भक्तपुरमा छ भन्यो उसले भनेको भाइले है। अब उसले चाहिँ म राइडमा छु एकछिनमा कल ब्याक गर्छु भन्थ्यो, न आइरहेको हो कि न के हो। अब धेरै बेर कुरेँ यहाँ माथि कुलेश्वरमै आएर है। अहिले चाहिँ फर्किँदैछु, मैले चाहिँ मेसेज छोडिदिइसकेको छु। अब बेलुका मसेले गर्छु अनि ड्राइभमा पठाइदिउँ भनेर है। त्यो चाहिँ ठिक थियो कि होइन, जुन मैले भनेको मान्छे त्यो चाहिँ लास्टै थर्ड क्लास निस्क्यो। त्यसले गर्दा म त अर्को मान्छेको पनि दिमाग खराब, फोटो खिच्न आउनेको मेरो पनि दिमाग खराब, साइको लागिरहेछ। अब त्यो ब्रो नि आइरहेको होला सायद। अब म नि कहाँ धेरै बेर कुरेर बस्नु आउँछ त होइन, मेरो नि उता फाइल दिन जानुपर्ने छ। अनि त्यही भएर म चाहिँ मेसेज गरेर फर्किहालेँ है। त्यो थर्ड क्लासको मान्छेसँग सङ्गत गर्न पुगेछ यार। त्यो ब्रो सायद आइरहेको होला, उनी काममा छ भन्थ्यो, काम छोडेर आइरहेको होला। यता पुगेर फोन गर्नु बेर छैन उसले नि है। दिमाग खराब एउटा कामको लागि। फेरि फोटो धेरै नै छैन कि, थोरै मात्र फोटो खिचे हो कि। म झन् प्रेसर नदिकन चाँडै पठाएको कि होइन, किनकि म नि क्यामराम्यानै हो, धेरै प्रेसर दिनु हुँदैन भनेर अगाडि मात्र फोटोसुट गरेको थिएँ। इन्डोर पनि फोटोसुटै गरेको छैन कि, आउटडोर फोटोसुट गऱ्यो होइन। अझै धेरै फोटो नि छैन कि, अरूले त वाइल पेलाउँछ नि त।
किनकि हामीले पनि भोगिसकेका हो, हामी पनि त्यही काम गरिरहेको हो, झन् किन उ गर्नु भनेर भन्यो। लास्टमा कस्तो दिन आएको, फोकटमा दौड्या दौडे दौड्या दौडे हुने भयो यार, दिमाग खराब भइसक्यो। अब यहीँबाट हिँड्नु छ यार, रिस उठिरहेको बेलामा। त्यही हो साथीहरू, अब ड्राइभ दिन जानुपर्छ अब माथि गाउँमा, त्यही त हो नि होइन, काम लिएपछि गर्नु पर्यो। हामी अलि राम्रो रेस्पोन्सिबल त बन्नु पर्यो, थर्ड क्लासको व्यवहार देखाएर त भएन है, आफ्नो क्लाइन्टलाई खुसी त बनाउनै पर्यो। के गर्नु, मलाई चाहिँ यस्तो भयो कि मासला, मैले चाहिँ अगाडि पैसा दिएर चाहिँ मेन कुरो भनेको त्यो गल्ती गरेँ कि मैले ट्रस्ट गरेर होइन। त्यो भाइले चाहिँ पुरा अझ उनीहरूलाई पनि दोष दिइरहेको थियो कि पुरा मेरो पैसा दिनु बाँकी छ यहाँ त्यहाँ कसरी दिन्छ होला भन्दै थियो। अनि त्यो ब्रोले पछि मलाई कल गरेर ल्या ब्रो पैसा दिइसक्यो हो उसलाई भनेर भन्दै थियो कि अँ हो भनेको मेरो विचार त्यो भाइले चाहिँ उसलाई पैसा दिन बाँकी छ जस्तो लाग्यो क्या मा, त्यस्तो लाग्यो मलाई चाहिँ मा। त्यही भएर त्यो ब्रोले अगाडि चाहिँ अलिक पैसा दिन्न ए के फोटो दिन नमाने जस्तो लाग्यो उसको कुरा सुन्ने हिसाबमा चाहिँ है। अनि केही उनीहरूको खै पैसा के कुरा नमिले हो लामो उनीहरूको कुरामा मेरो फाइल अड्काइदिएर मासला के भन्नु, यस्तो यस्तो मान्छेहरू नि हुन्छन् है। धन्नमा मैले विश्वास गरेर त्यो भाइलाई म काम गर्ने भनेर सँगै लगेन, त्यसलाई भनिसकेको छु त अर्को भाइलाई लिएर हिँडेको थिएँ कि मैले। अनि भिडियोको लागि त्यही हो, बरु अलि अलि बढी नै तिर्ने, अनि ट्रस्टेड हुनेलाई तिर्दिने हो कि। साथीहरू हामी चाहिँ हाँडी गाउँ आइपुग्यो है। यताको वाल आर्ट एउटा चाहिँ मलाई दामी नै लाग्छ कि यहाँ राइट साइडमा छ है, एउटा आर्ट चाहिँ मलाई दामी नै लाग्छ कि यहाँ पुरा नेवारी कला संस्कृति हाँडी गाउँको है, दामी देखाइरहेको छ। त्यही हो, अब उता जान्छु, त्यसपछि त्यहाँ बहिनी नि जाने भने जस्तो है। त्यहाँ अघि नै भनिरहेको थियो दाइ म नि आउने सँगै भनेर भन्दै थियो। मम्मीले नि सोधिरहेको थियो हाम्रो भाइरल ममले है, बहिनीलाई नि लिएर जाऊ भनेर। त्यही हो, नानीलाई नि लिएर जानु पर्ला। अनि जान्छु, अब फर्किन्छु, के गर्नु, रिस उठ्यो नि आफ्नो काम त गर्नु पर्यो, रिस उठ्यो भन्दैमा आफूले नि काम नगरी हुँदैन साथीहरू है। साथीहरू हामी चाहिँ अहिले ठ्याक्क लाएर आइसक्यो है साँखु साली नदीमा। के हुँदैछ यहाँ फेरि, खतरै गाडी ल्याएछ त भऱ्याङ सऱ्याङ सहित। हेलो मम, ओ मम। साथीहरू म चाहिँ निस्किसकेँ त्यहाँबाट है। मिलन भाइलाई फोन गरेर घरमा छु दाइ भन्थ्यो, खै त्यो कतिखेर आउने हो, त्यसलाई नै बोकेर जानु पर्ला भाइलाई है। अब एक्लै जानु चाहिँ होला, अघि पनि त्यसलाई बोकेर जानुपर्ने रहेछ। त्यो यहाँ त आएको छैन, घरतिरै जानु पर्ला क्या हो त्यसलाई लिन। चोकमा बस्ने यहीँबाट आउँछ होला है, कि घरमै लिन जानु पर्ला नि त्यसलाई अब। ल है त साथीहरू, हाम्रो खुम्रीको पारा देख्न सक्नुहुन्छ है।
अबे साले।
धेरै पछि भ्लगमा आयो तर खतरै पारामा आयो त यो त। के भयो तेरो पारा? ठिक लागेन त तेरो पारा हो? मजा जमी। यसको फेरि पारा नि छुट्टै छ घुम्नेको होइन, आफ्नै पाराको। तर हराइस् त अनि, कहाँ हराइस् त? रेन्जर हरायो, यो मच्छीहरू माग्न आएको यिनीहरू। ल है त साथीहरू, फक भएछ त, गाडी त भित्तामा जोडेछ त, ल खतम भएछ त। कहिले कहिले भाइ यो कहिले भर्खरै? ला कसरी नि भाइ?
पहिला अर्को बससँग जुधेको, अँ जुधेँ होइन, यहीँ थियो होइन जुधेको।
उयो बसमा जुटे? ओ अँ अँ
अनि त्यो अर्को तातिरहेको थियो,
अँ कुन चाहिँ बसमा जुध्यो नि?
आमा हेर्नु भयो त्यसमा जुध्यो,
आमा हेल्मो? ल अँ आमा हेल्मो चाहिँ खै नि? आमा हेल्मो खै नि?
भाग्यो होला।
भाग्यो आमा हेल्मो?
भाग्यो होइन, ट्राफिकहरू आयो अनि त्यो गाडी न्युट्रलमा रहेछ, यो हो होइन न्युट्रलमा रहेछ, त्यो अर्को गाडीसँग जुधेपछि गाडी न्युट्रलमा राखेको छ, अर्को गाडीले गर्दाखेरि यहाँ अडेर बसेको थियो रोडमा, अनि अर्को गाडी ब्याक गर्ने बेला यो चिप्लेर अगाडि आइदियो क्या, डबल भइदियो क्या।
अँ कुन गाडी? ल न्युट्रलमा आएको? अँ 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 ल बास कस्तो न्युट्रलमा राखेको त नि? किन न्युट्रलमा राखिरह्यो?
न्युट्रलमा राखेन थाहा छैन फेरि उनीहरूलाई।
आत्यो होला होइन? यो अब निकाले नि हेर्ने एकचोटि टक्क लाएर। यो चाहिँ टिपर राखेर सर्लक्क लाएर तान्नु लाग्दैछ है साथीहरू। न्युट्रलमा राख्दैछ अरे। यो भाइहरू चाहिँ दाजुभाइ हो, यो चाहिँ दाइ हो, ऊ चाहिँ भाइ हो। म चाहिँ कन्फ्युज भएर ऊ चाहिँ भाइ ऊ चाहिँ दाइ भन्न थालिरहेको थिएँ होइन। अब सट्ट लाएर गाडी जान्छ, यो नि देखाइदिउँ तपाईँहरूलाई है। ऊ अब ऊ जानै ला। ल हेरौँ है त साथीहरू कसरी तान्छ। ए यो त तान्ने चाहिँ डोरी नै रहेछ, तर चुट्छ क्या, गाडी नै स्टार्ट गरेन कि। ल मास ल ए ए फुस्क्यो फुस्क्यो, चुड्या होइन फुस्क्या हो। ए केटाहरू यार के अरे यार, डरै लाग्ने गरेर यार। ल ल ल ल ल ल ल ल ल कालो राम्रोसित नफुस्किने गरी
टाइट गर न बाबु एकदम।
धन्न न्युट्रलमा परेर है गाडी ठोक्केरमा यो गाडीलाई चाहिँ दशा लगाएर रहेछ तर होइन। न्युट्रलमा बसेर न्युट्रलमा राख्नु भने न्युट्रलमा बसेर चाहिँ गल्ती भएछ। त्यो गाडी भनेर कहिले न्युट्रलमा राख्नै हुँदैन कि, सधैँ गियरमै राख्नुपर्छ। गियरमा राखेर ह्यान्डब्रेक राख्नुपर्छ है साथीहरूले जहिले पनि। ल अब हेरौँ, अब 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 कुट्छ है।
चुटिहाल्छ। चुटिहाल्छ।
मलाई पनि चुट्छ जस्तो लाग्छ, त्यही हेरौँ।
यो रिभर्स केसमा त हान्नु पऱ्यो भने
यो कस्तो आँपेहरू हो, अलि चाँडै आएको होइन हुन्थ्यो नि। लेडिज ड्राइभरहरू रहेछ, एन्टीहरू हो।
ए ठोकाइदिन्छ यिनीहरूले।
अनि गाडी जानु लागिरहेको छैन लुट्ट। खै गाडी स्टार्ट गरेर ब्याक हान्नु ब्याक। भाइ भयो भयो लग न। यो भाइ नै डराइसक्यो जस्तो। ल त्यो तर त्यो डोरीले तान्ला जस्तो लाग्दैन मलाई। ओ ओ ल ल ल ल ल घरहरू सब तान्यो। ल चोरी डोरी नै चुट्यो, मलाई लागिरहेको थियो डोरी चुट्छ भनेर है।
यसले अलिक पावर लाग्यो,
डोरी ट्यास लाएर फेरि पनि चुट्यो। तर यो गाडी मलाई निस्केला जस्तो निस्किन चाहिँ निस्किन्छ, निस्किन चाहिँ निस्किन्छ।
निस्किन्छ, टायर निस्किसक्यो।
कसरी भन्दाखेरि त्यो यता गएर यसरी घुमाएर चाहिँ निस्किन्छ होइन। त्यहाँ माथिसम्म जानुपर्छ गाडी चाहिँ, नभए निस्किँदैन। त्यही हो। आयो आयो गाडी आयो केटा हो, बाटो छोडौँ फेरि उडाइदिइराख्ला।
कुरो खास त्यो हो क्या।
ल यसरी गरेर अघि नै निस्किन्थ्यो। यो मलाई भाइ डरायो कि, हाम्रै भाइ हो उताको है।
गाडीमा त त्यो सिसा मात्रै त्यति भएको है।
के भन्नु वाथा वाथा। धन्न यो टिप्परवाला पनि राम्रो रहेछ। सबजना गाडी रोकेर हेरिरहेको रहेछ, हामी पनि बाइक रोकेर हेरिरहेको छौँ होइन। गुम्बा चाहिँ सही बनिरहेछ है यहाँ भाइ। आजको वेदर नि दामी छ, हिमाल क्लियर देख्छ होला साथीहरू है। त्यही हो।
हिमाल दामी देख्यो भने तपाईँहरूलाई म त्यहाँ भ्यू नि देखाउँछु दामी पारामा। हिमाल चाहिँ गजब देखाएको छ। पहिला तपाईँहरूलाई म हिमाल देखाउँछु है, अनि फेरि यता फर्किन्छु। र हिमाल चाहिँ नेक्स्ट लेभलै देखाएको छ ल है। ओइ ल खतरा मौसम खुलेर रहेछ आज है। र यहाँबाट यस्तोरी होइन, यता नि देख्छ कि तपाईँहरूलाई, यहाँ नि देखाइदिउँ, त्यो दामी छ है ठाउँ चाहिँ यो। ल ल हिउँदो वर्षा लेखिदेशी। यो चाहिँ हाम्रो धनी दाईको रेस्टुरेन्ट है। एक दिन जानुपर्ने, गएकै छैन। सपोर्ट त गर्नु पर्यो आफ्नो ठाउँलाई है।
मान्छे छैन त है के भन्नु त्यहाँ। ठिक छ, ठिक छ नि हजुर,
कस्तो हजुरलाई?
ठिक छ नि बहिनी, नेट स्क्यान हान्नु न।
ल है त साथीहरू, नानाले चाहिँ हामीलाई टन्नै राखिदिनु भएको थियो। मासु चाहिँ कम मात्र लिएँ है, अन्डा नि एउटा मात्र खाएँ। नखाने भनेको यता नि बियर दिनु भएर हाम्रो नानाले यो माया हो यो चाहिँ है। त्यही हो, क्लाइन्टलाई खुसी बनाउने हाम्रो ठुलो हो, अनि उहाँहरूले नि राम्रो ट्रिट गर्नुहुन्छ, त्यही हो।
हाइवेमा छ।
ल है त साथीहरू, हामी चाहिँ अहिले फर्किँदैछौँ है। क्लाइन्टलाई खुसी पार्यो भने चाहिँ यसो हुन्छ कि साथीहरू, अब खाजा पनि नखाने भन्दा भन्दा खाजा नि पाहुना जसरी नै के, अब नर्मल्ली अब चौचो चौचो पकाएर खुवाइदियो भने नि हुन्थ्यो होइन उहाँहरूले। अब त्यही हो, पहिला दुधको चिया ल्याउनु भयो, म फेरि दुधको चिया नखाने मान्छे, अब ल्याइदिइसक्नु भएपछि नाइ भन्न नि मिलेन है। चिया खाइयो, फेरि अब त्यही हो मासु चिउराहरू अन्डा नि दुईवटा राखिदिनु भएको थियो। फेरि म खासै अन्डा खाँदिनँ, खाने सेतो मात्र खाने भएकोले कारणले मैले मासु पनि निकालिदिएँ प्लेटमा है, अन्डा नि निकालिदिएँ। यो टन्न राखिदिनु भएको थियो कि आज अलि मुख बारिरहेको छु मैले है। बेरहरू पनि दिनुभएको थियो, अस्ति पनि खानु खानु भनिरहेको थियो, आज पनि खानु खानु भनेर भन्नुभएको थियो। फेरि रिसाउनु होला भनेर एउटा बेर चाहिँ खाइदिएँ दाजुभाइ दुईजनाले। त्यही हो, अहिले चाहिँ हामी फर्किँदैछौँ है। फोटो भिडियोको काम पऱ्यो भने सम्झिनु होला। त्यही हो साथीहरू है। अब सिधै मुनितिर गएर भेटौँला। अब मुनि नि अब फाइल दिनुपर्ने छ हाम्रो ममलाई, यहाँ सामान दिएर पठाइदिनु भएको छ। हामी चाहिँ पठाओ ड्राइभर भएको छौँ अहिले, होइन मिलन भाइ?
हो, ममलाई त लाग्नुपर्छ।
हेलो सर, के छ
होइन नि त।
को आएको यो?
सर, कता हिँड्नु भा?
हेर त, को आएको यो?
हाम्रो सबै अनुभव छ र।
कहाँ हिँड्यो, कहाँ हिँड्यो?
तिरिक्क तिरिक्क,
के छ यार, कहाँ टाढै हो क्या घुमघाम?
तिरिक्क तिरिक्क गर्दा गर्दा यहाँ आइपुग्यो यो।
झ्यापमा छ।
मलाई हिजो अब ल 4 बजेदेखि उठेर होइन चिसोमा मैले
कहाँ
हामी त्यहाँ फोटो दिएर आएको थियो, अब फर्किन ला त यार, फर्किन ला अब।
कहाँ भन, सँगै जाउँ
जानेन केमा आउनु भयो?
बाइकमा, सही बाइकमा।
भ्लग हान्ने हो क्या हो सर?
ए त के झल्ला माने झल्लामा डाइभ दिएको झन्डै छाती घिस्यो उयो हाइट गहिरो छ दाइ, गहिरो छ भनेको ल त्यसै गहिरो होला भनेर डाइभ दिएको छातीमा झन्डै माया
हो, अनि छातीबाट हान्ने हो त टाउकोबाट टाउको धस्ने हो नि त।
टाउको यसरी।
बालुवादेखि सबै भेटेँ उहाँले चाहिँ।
ओहो, घाम चढेपछि चाहिँ चिसो साथीहरू यार। त्यही हो, अब साथीहरू दाईहरू भेटेकोले एकछिन हाई हेलो गर्न परिहाल्यो। ल है त साथीहरू, हामी चाहिँ उता ममकोमा नि गएर अहिले चाहिँ फर्किँदैछौँ है। त्यही हो, आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेट्ने नै छौँ। हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस।